नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी र कर्णाली प्रदेशमा आयोजना गरेको प्रदेश स्तरीय अन्तर्क्रिया र छलफल कार्यक्रमको सामग्री लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका सबै निकायको समान सहभागिता होस् भन्ने उद्देश्यका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत प्रदेश स्तरीय अन्तर्क्रिया र छलफल कार्यक्रम सम्पन्न भएका छन्। लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका मुख्यमन्त्री, मन्त्री, सचिव लगायतको जननिर्वाचित प्रतिनिधिहरूको सहभागितामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा भएको तिनै कार्यक्रमका सवालहरूलाई समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आफू र आफू नेतृत्वको सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्बन्धी प्रदेश स्तरीय कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्री चौधरीले आफ्नो नेतृत्वमा रहेको सरकारबाट बजेटको दुरुपयोग नहुने कुरामा सबैलाई आश्वस्त हुन अनुरोध गर्नुभयो। उहाँले विकास निर्माणका काम गर्दा भ्रष्टाचार नियन्त्रण गर्न प्रभावकारी अनुगमन प्रणाली कार्यान्वयन गर्ने कुरामा जोड दिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मार्गदर्शन उक्त कार्यमा सहयोगी हुने बताउनुभयो।
सरकारको काम पनि भ्रष्टाचार रहित विकास हो र सुशासन कायम गर्ने पहिलो खुट्किला चाहिँ सरकार नै हो, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो के अरे प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस्। हामीले सकेसम्म यो भ्रष्टाचार रोक्ने एउटा निकाय सरकार नै हो र सरकारले त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लागेको छ। तर त्यसको सँगसँगै हामीले विकासको गतिलाई पनि साथ दिनु छ, विकासको गतिलाई पनि भयरहित बनाउनु छ। सचिवजीलाई कुरा गर्यो, स्थानीय तल कुरा गर्यो, यो त हुन्न है, यो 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 यस्तो भयो भने हामी त जान्छौँ। अर्कोलाई भित्रभित्र मनमा एकदम तर्सेर एकदम गुम्सिएर काम गर्ने खालको वातावरण पनि कहिले कहिले म देख्छु। त्यो वातावरण हटाउने हामी सबैको प्रयास हुनुपर्छ र हामीले हाम्रो सरकारको तर्फबाट हरेक प्रयास हामी जारी गर्छौँ। हामी सुशासन कायम गर्न लुम्बिनी सरकार कटिबद्ध छ, यसलाई अगाडि बढाउन चाहन्छ। तर यसको सँगसँगै हामीले गर्ने प्रक्रियागत कुराहरूलाई, कानुनहरूलाई, नियमहरूलाई अगाडि बढाउने पनि हामी जानकारी गराउन चाहन्छौँ।
कार्यक्रममा सहभागीहरूले दिएका सुझाव र राखेका जिज्ञासाहरूको सम्बोधन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आयोगमा परेका उजुरीहरूलाई तथ्य र प्रमाणका आधारमा छानबिन गरी टुङ्गो लगाउने बताउनुभयो।
र यदि कसैले व्यक्तिगत रिसिभीको आधारमा अथवा चाहिँ हुँदै नभएको कुरोमा उजुरी दियो र त्यो कारबाही भयो र पछि तपाईँको त्यो कारबाही यदि गलत प्रमाणित हुन आयो भने त्यस्तो अवस्थामा हाम्रो ऐनले उसलाई कारबाही गर्ने चाहिँ प्रोभिजन छ। हामीले केही हकलाई केहीलाई चाहिँ कारबाही गरेका पनि छौँ, जरिमाना गरेका छौँ र फेरि हामीले उसैलाई चाहिँ मुद्दाको रूपमा पनि लान सक्छौँ, केस फाइल गर्न सक्छौँ। त्यसैले हामीले दुई तिनवटा केसहरू मात्रै अहिले चाहिँ जरिमाना मात्रै गरेको अवस्था चाहिँ छ। त्यसैले त्यो नभएको होइन हो, तर के छ भने उसलाई अब क्षतिपूर्ति दिने सम्बन्धमा चाहिँ अहिलेसम्म कानुन बनेको अवस्था छैन। योतर्फ पनि तपाईँको चाहिँ एउटा तपाईँहरूले जुन उठाउनु भएको छ त्यो विषयलाई हामीले गम्भीरतापूर्वक लिन नै पर्छ। तपाईँहरूले यदि ठिक काम गरेको छ, कानुन बमोजिम काम गरेको छ र नियमसङ्गत तरिकाले काम गरेको छ भने तपाईँले त्यहाँ कसैले बेनामे अथवा नामे उजुरी हालो, उसले थाहा पाएर हालो, नथाहा पाएर हालो, बुझेर हालो, नबुझेर हालो, त्यो तपाईँले जवाब दिए पुगिहाल्छ कि। जवाब दिनुभयो र भनेदेखि त्यसमा हाम्रो त्यो क्लोजै हुन्छ। हामीले 97 भनौँ 95% चाहिँ उजुरी चाहिँ हाम्रो प्राय तामेलीमै गएको छ, 28,000 उजुरीमा। भनेपछि कारवाही भने भए त त्यो सारालाई कारवाही भइसक्थ्यो नि त।
प्रमुख आयुक्तले नीतिगत निर्णय के हो के होइन भन्ने विषयमा परिभाषित हुन आवश्यक रहेको उल्लेख गर्दै प्रदेश तहमा हुने नीतिगत निर्णय प्रदेश मन्त्री परिषदबाट र प्रशासनिक निर्णय तत्तत् प्रशासनिक तहमै हुने कुराको सुनिश्चितता गरी प्रशासनिक निर्णयलाई मन्त्री परिषदमा लैजाने कुराको अन्त्य गर्नुपर्ने बताउनुभयो।
आफूले निर्णय गर्ने अधिकार पाइरहेको छ, प्रशासनिक अधिकार कानुनले मन्त्रीकोमा, सचिवकोमा या विभागीय प्रमुखकोमा अधिकार छ, तर त्यो गरिसकेपछि कतै न कतैबाट उजुरी पर्छ र भोलि चाहिँ परिन्छ, बरु क्याबिनेट लैजाउँ, क्याबिनेट लगिसकेपछि त्यो चाहिँ यिनीहरूले हेर्दैनन् भन्ने हिसाबमा मकसदबाट चाहिँ तपाईँको कतिपय विषयवस्तुहरू निर्णय गराइएको अवस्था हो। त्यो गर्नु हुँदैन। त्यसमा प्रमुख सचिवज्यूले खास गरी ध्यान दिनु पर्यो। त्यसपछि माननीय मुख्यमन्त्रीज्यूले कुनै पनि मन्त्रालयको मन्त्रीज्यू या चाहिँ सचिवज्यू या विभागीय प्रमुखले गर्ने निर्णय कानुनले नै तोकेको छ भने त्यो कानुन बमोजिम त्यो निर्णय तपाईँले गर्ने हो, तपाईँ गर्नु भनेर त्यो प्रस्तावलाई प्रवेशै गराउनु हुँदैन, प्रस्ताव फिर्ता गरिदिनु पर्ने हुन्छ। तर अब त्यो चाहिँ उहाँहरूको अधिकारभन्दा बाहिर गएर मैले अघि भने दोहिप्रको व्यवस्था, दोहिप्रको गर्नुपर्ने विपद व्यवस्थापन होला अथवा टोटल समग्र समुदायलाई जनताको हितको लागि चाहिँ सबैलाई समेट्ने खालको कुनै विषय पोलिसीगत छ भने त्यो अवस्थामा क्याबिनेटमा चाहिँ इन्ट्री हुन्छ। त्यसैले डिफाइन चाहिँ भएको छैन अहिले। मन्त्री परिषदको डिसिजनको चाहिँ नीतिगत निर्णय के हो होइन भन्ने कुरो डिफाइन हुनुपर्छ भन्ने हाम्रो धारणा हो। तर पनि अब हामीले हेर्दाखेरि कानुन बमोजिम दिइसकेको कुनै पदाधिकारीको अधिकार छ भने त्यो क्याबिनेट गएछ भने त्यो चाहिँ पदाधिकारी माथि र मन्त्री परिषदले डिसिजन गर्नु हुँदैन र पदाधिकारीमाथि पनि भोलि चाहिँ कारबाही हुने सम्भावना चाहिँ हुन्छ, कारबाहीको दायराभित्र आउन सक्छ।
उहाँले उपभोक्ता समिति मार्फत काम गराउँदा उपभोक्ता समितिको क्षमताले गर्न सक्ने काम मात्रै दिने र उपभोक्ता समितिले पाएको कार्यलाई अरूलाई ठेक्का दिन नपाउने व्यवस्था गर्न जरुरी रहेको उल्लेख गर्दै उपभोक्ता समिति मार्फत हुने कार्यमा लागत साझेदारी, मेसिनरी तथा उपकरणको प्रयोग, जमानत, धरौटी, मूल्य अभिवृद्धि कर, बिलको आधिकारिकता र निर्मित संरचनाको प्रतिफलयुक्त उपयोग र उचित मर्मत सम्भार लगायतका विषयमा समेत ध्यान दिन आवश्यक रहेको औल्याउनुभयो।
उपभोक्ता समिति राम्रो मनसायले ल्याइएको थियो, ल्याइएको हो पनि। विगतमा एउटा चाहिँ नि सामाजिक कार्य गर्ने, गाउँको आफैले उपभोग गर्ने, समुदायले उपभोग गर्ने काम चाहिँ दिउँ न त सानातिना भन्ने हिसाबमा चाहिँ उपभोक्ता समितिको कन्सेप्टबाट 1 करोडसम्मको काम कारबाहीको हकमा ल्याइएको थियो र त्यही अनुसार काम कारबाही भइरहेको अवस्था पनि छ। तर केही उपभोक्ता समितिहरूले अहिले आएर के भयो भने हामीले देखेको अवस्थामा आफूले काम नगर्ने, एउटा आफूले कामै नगर्ने, त्यो काम चाहिँ उसले उपभोक्ता समितिले लिन्छ, लिइसकेपछि अनि ठेकेदारलाई काम लाउँछ इन्फर्मल रूपमा, भुक्तानी उपभोक्ता समितिले लिन्छ। हेर्दाखेरि हामीले भनेका छौँ उपभोक्ता समिति जुन खालका अहिले यो क्रियाकलाप गरिरहेका छन्, केही उपभोक्ता समिति चाहिँ बिचौलियाको रूपमा चाहिँ काम गर्न थाले, हामीले भनेकै छौँ। त्यो खालको अवस्था आयो। त्यसैले उपभोक्ता समितिलाई यस्तो काम दिनु पर्यो जुन काम आफैले गर्न सकोस्, उसले गर्न सक्ने भन्दा नसक्ने काम दिएका छौँ। रोड पिच गर्न दिन्छौँ उपभोक्ता समितिलाई, पुल बनाउन दिन्छौँ। अब पुल बनाउन सक्छ, क्यापेसिटी छ उसको? छैन। उसँग न जनशक्ति छ, न चाहिँ तपाईँका चाहिँ त्यस्ता चाहिँ इक्विपमेन्टहरू छन्। त्यसैले गर्दाखेरि उपभोक्ता समितिलाई दिने कामको सम्बन्धमा उहाँले पनि उठाउनु भएको थियो, यो काम चाहिँ उपभोक्ता समितिले गर्ने हो, यो काम चाहिँ होइन भनेर चाहिँ उसले गर्नु चाहिँ उपयुक्त नै हुन्छ। डिमार्केसन चाहिँ छुट्याउनु पर्ने अवस्था चाहिँ आएको छ।
प्रमुख आयुक्त राईले अनुदान वितरण गर्दा लाभग्राही तथा लक्षित वर्गको पहिचान गरी औचित्य र आवश्यकताको आधारमा अनुदान दिने, अनुदान वितरणको दिगोपनाको सुनिश्चितता गर्ने तथा आवश्यक मापदण्ड कार्यविधि निर्माण गरी अनुदान वितरण गर्न आवश्यक रहेको समेत बताउनु भएको थियो।
अनुदान भन्ने कुरो निशर्त चाहिँ कुनै पनि नदिनुहोस् भन्छु म चाहिँ। सशर्त अनुदान दिनुपर्ने हुन्छ एउटा। दोस्रो कुरो त्यसमा तपाईँको कन्ट्रिब्युटरी पनि होस्। तेस्रो कुरो त्यसबाट तपाईँको आउने दिनमा चाहिँ हामीले के के लाभ पाउँछौँ भन्ने सम्मको चाहिँ कुरो चाहिँ तपाईँको र चाहिँ त्यसबाट के फाइदा हुन्छ त्यसको मोनिटरिङ पनि कन्टिन्युस होस् र चाहिँ त्यसरी चाहिँ मात्रै दिउँ भन्ने अवस्थामा चाहिँ जाउँ। र राज्य यो जनताबाट लिएको कर हो नि त, त्यसैले जनताको भलाइको लागि त्यो क्षेत्रको विकासको लागि त्यहीँ चाहिँ तपाईँको उत्पादक क्षेत्रमा चाहिँ लैजाउँ, त्यहीँ तपाईँको चाहिँ विकास निर्माणको क्षेत्रमा लैजाउँ, रोजगारको सेक्टरमा बढाउँ, तपाईँको चाहिँ के अरे चाहिँ अरू चाहिँ ट्रेनिङ सेक्टरमा सिपमूलक कार्यक्रममा लैजाउँ, मान्छेलाई चाहिँ दक्ष बनाउँ, योतर्फको चाहिँ हिसाबमा जाउँ न।
त्यसले हामीले चाहिँ यो प्यारासाइटको रूपमा चाहिँ नि डिपेन्डेन्सी चाहिँ नबढाउँ भन्ने नै हो।
सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्दा कार्यविधिको पालना गर्ने, पारदर्शिता तथा समयभित्र निर्णय गर्ने कार्य संस्कृति बसाल्ने र राम्रा काम गर्ने कर्मचारीहरूलाई पुरस्कृत गर्नुपर्ने कुरामा जोड दिँदै उहाँले सरकारी कार्यालयहरूको संस्थागत स्मरण कमजोर रहेको औँल्याउनु हुँदै यसलाई बलियो बनाउन सबैले ध्यान दिनुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका प्रमुख सचिव राधिका रियालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्रमबाट समग्र प्रदेशको सुशासन प्रवर्धन र कार्य सम्पादनमा थप प्रभावकारिता आउने विश्वास व्यक्त गर्नुभयो।
प्रदेशको एकल सूचीमा रहेका अधिकारहरू कार्यान्वयन गर्नको लागि कानुनहरूको निर्माण भएको छ, सङ्गठन संरचनाहरूको विकास भएको छ। ती कानुनहरूको प्रभावकारिताको आधारमा समय अनुकूल परिमार्जन गर्ने, संशोधन गर्ने काम भएको छ। अघि प्रस्तुतिकरणमा पनि आयो, भ्रष्टाचार निवारण सन्दर्भमा सुशासन कायम गर्नको लागि प्रदेश सुशासन ऐन जारी भई कार्यान्वयनमा आएको छ। त्यसैगरी प्रदेशका काम कारबाहीहरूलाई खास गरी केन्द्रीय निकायहरूमा एकीकृत व्यवस्थापन प्रणाली लागू गरिएको छ। कार्यालयहरूमा यो कार्यान्वयनको प्रक्रियामा रहेको छ। सार्वजनिक खरिदलाई व्यवस्थित गर्न तथा वित्तीय अनुशासन कायम गर्नको लागि प्रदेशमा सार्वजनिक खरिद सम्बन्धी नियमावली जारी गरिएको छ। खर्चको मापदण्ड, मितव्ययिता सम्बन्धी निर्देशिकाहरू कार्यान्वयनमा ल्याइएको छ। त्यसैगरी बजेट तर्जुमाकै सन्दर्भमा विषयगत मन्त्रालयहरूको आयोजना तथा कार्यक्रमहरू अनलाइन प्रणालीबाट प्रविष्ट गर्ने व्यवस्था मिलाइएको छ। आर्थिक सर्वेक्षण प्रकाशन गरिएको छ। त्यसैगरी सेवा प्रवाहमा पनि केही सुधार गर्ने प्रयास भएको छ। खास गरी यातायात प्रशासनसँग सम्बन्धित कर दस्तुर, जरिवानाहरू, त्यसैगरी सवारी चालक अनुमति पत्रलाई सूचना प्रणाली मार्फत व्यवस्थापन गरिएको छ।
यसैगरी कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव एवं प्रवक्ता नरहरि घिमिरेले आयोगको समग्र विवरण सहितको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
हाम्रो 28,067 कुल उजुरीको सङ्ख्या गत आर्थिक वर्षमा रह्यो। त्यसमा 9,645 उजुरीहरू स्क्रिनिङबाट सम्बन्धित निकायमा लेखी पठाउने निर्णय भयो। 7,869 उजुरी तामेलीमा गयो। 1,133 उजुरीहरू विस्तृत अनुसन्धानमा गयो, जसबाट 152वटा सुझावसहित तामेली भयो। 18,799 जम्मा उजुरीहरू फर्चुट भएर यो आर्थिक वर्षको लागि 9,268 उजुरीहरू फेरि अल्या भएर आएको छ 79/80बाट 80/81को लागि। 887 उजुरीहरू विस्तृत अनुसन्धानबाट सम्पन्न भयो, जसमा 597 तामेली, 162वटा मुद्दा दर्ता विशेष अदालतमा, 58वटामा सुझाव, 27वटा मुल्तवी, 5वटा लेखी पठाएको र अन्य निर्णयहरू 29वटा रहेको छ।
यसैगरी आयोग कार्यालय बुटवलका कार्यालय प्रमुख सहसचिव राजेन्द्र कुमार पौडेलले आयोग कार्यालय बुटवलको कार्य प्रगति र लुम्बिनी प्रदेशका उजुरीको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। उक्त कार्यक्रममा लुम्बिनी प्रदेशका अर्थमन्त्री धनबहादुर मास्की, स्वास्थ्य मन्त्री राजु खनाल, गृहमन्त्री सन्तोष कुमार पाण्डे, सहरी विकास मन्त्री कृष्ण केसी, कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल अहिर, सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ता, भौतिक पूर्वाधार विकास मन्त्री धर्मबहादुर चौधरी, उद्योग तथा यातायात व्यवस्था मन्त्री सरोज थापा, विभिन्न स्थानीय तहका प्रमुख उपप्रमुखहरू, प्रदेश सरकारका सचिवहरू तथा सङ्घीय तथा प्रादेशिक कार्यालयका प्रमुखहरू लगायतको उपस्थिति रहेको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनका लागि जनप्रतिनिधि र कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहने कुरा बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयोजनामा भएको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै कर्णाली प्रदेशका मुख्यमन्त्री शर्माले सुशासन कायम गर्ने र भ्रष्टाचार अन्त्य गर्ने पहिलो जिम्मेवारी प्रत्येक जननिर्वाचित प्रतिनिधि र कर्मचारीको रहेको भन्दै सबैलाई जिम्मेवार बन्न अनुरोध गर्नुभयो। उहाँले आयोगबाट हुने विभिन्न किसिमका सुशासन प्रवर्धन एवं भ्रष्टाचार नियन्त्रण सम्बन्धी कार्यक्रमहरूले प्रदेश सरकारका काम कारबाहीमा सहजता ल्याउन मद्दत पुगेको समेत बताउनुभयो।
हाम्रो यो चाहिँ सुशासनको पाटो चाहिँ छ। सुशासन भने पनि कुशासन भने पनि हाम्रो चाहिँ मुहान यही हो भन्ने लाग्छ। हामी नै हौँ मुहान, यही छौँ। हामी जति छौँ हामी यतिले चाहिँ एउटा चाहिँ प्रतिबद्धता गरेर जीवन मरणको लडाइँ लडेर जाने हो भने हामी सक्छौँ। समस्या यही हलभित्रै छ।
समस्या मभित्र छ, समस्या यता छ, समस्या त्यता छ। हामी जो जो छौँ यहाँ पानीमाथि ओभानो कोही नबने हुन्छ, त्यो छुट छैन कसैलाई। त्यसकारण हामी गर्न सक्छौँ, गर्नुपर्छ, सुशासन लागू गर्नुपर्छ, जनतालाई सेवा सुविधा छिटो छरितो पनि दिनुपर्छ।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव रामेश्वर दंगालले सहभागीहरूले राख्नुभएको जिज्ञासालाई सम्बोधन गर्दै सार्वजनिक निकायले कुनै पनि आयोजना तथा कार्यक्रमहरू छनौट गर्दा कार्यान्वयन योग्य र नतिजा दिने गरी छनौट गर्नुपर्ने बताउनुभयो। उहाँले आयोगमा उजुरी पर्दैमा कोही डराउनु नपर्ने तर कार्य सम्पादन गर्दा ऐन कानुनको पालना गर्दै स्वच्छ र पारदर्शी ढङ्गबाट कार्य सम्पादन गर्नुपर्ने कुरामा जोड दिनुभयो।
डराउनु पर्ने निकायसँग, डराउनु पर्ने मान्छेसँग, डराउनु पर्ने कुरासँग नडराउने अनि नडराउनु पर्ने निकायसँग डराउने। जस्तो मैले भन्न खोजेको के भने हामी कर्मचारी अथवा सार्वजनिक पद धारण गरेका व्यक्ति इन्क्लुडिङ माननीय मन्त्रीज्यूहरू, हामी डराउने भनेको हामीले बनाएको कानुनसँग डराउने हो, हामीले बनाएको संविधानसँग डराउने हो, हाम्रा नागरिकसँग, हामीले भोट लिएर जितेर आएका, हामीले शपथ खाएका जनतासँग डराउने हो नि। मेयर जनतासँग डराउनु पर्यो, आफ्नो कानुनसँग डराउनु पर्यो। त्यो चाहिँ हामी डराउँदा रहेनछौँ, कोही कसैसँग डराउँदा रहेनछ। त्यो कानुन त्यही छ, राजपत्रमा नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय तहले प्रकाशन गरेको आफ्नो कानुन चाहिँ त्यही छ। त्यो दराजमा राखेको, घरमा राखेको कानुनको दफासँग चाहिँ नडराउने, त्यो दफा चाहिँ कहिले पनि नहेर्ने अनि आफ्नो अनुकूलमा काम चाहिँ गरिरहने। अनि त्यही दफा अख्तियारको लेटर हेडमा चाहिँ लेखिएर आयो भने, त्यसलाई एज ए रिमाइन्ड कलको रूपमा लेखिएर आयो भने त्योसँग डराउने भनेको त त्यो त मिलेन नि।
उहाँले आयोगले आफ्नो वार्षिक प्रतिवेदन मार्फत र अन्य विभिन्न समयमा दिएका सुझावहरू सबै निकायले पालना गर्नुपर्ने कुरामा जोड दिँदै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सबैको भूमिका महत्त्वपूर्ण रहने समेत बताउनु भएको थियो।
आयोगको उजुरी फर्स्यौट दर सन्तोषजनकै छ। अब त्यो 100 पुर्याउन सके त हुन्थ्यो, तर 100 पुर्याउन कतिपय हिसाबले गाह्रो छ। हामी 70 छ, तर यो वर्ष हामी 80% चाहिँ पुर्याउने गरी काम गरिरहेका छौँ। मलाई लाग्छ यहाँको पनि त्यो हिसाबले प्रगति हुन्छ। अब एउटा कुरा राख्नु भएको छ, हामी 150 दरबन्दीमा 300 बेड चाहिँ सञ्चालन गरेका छौँ अनि कर्मचारी ओएनएम के अरे त्योभन्दा बढी राखेका छौँ, त्यो गरे किन हामी भन्ने खालकोहरू गर्नुभएको छ। ठिक छ, तपाईँले रिजल्ट राम्रो गुड फेथमा त गर्नुभएको छ, तर त्यसलाई धेरै उ नगरौँ, त्यसलाई चाहिँ हामीले धेरै ठिक गरेका छौँ भन्ने भन्दा पनि त्यसको पनि कानुनी प्रक्रिया ओएनएम गरेर दरबन्दी बढाउने काम चाहिँ गरौँ। त्यो आज तत्काल सकिएन होला, कमसेकम 1 महिनाभित्र 2 महिनाभित्र कहीँ न कहीँ हामी चाहिँ ड्यु प्रोसेस चाहिँ फलो गरौँ। गुड फेथमा काम गर्ने आफ्नो ठाउँमा छ, तर त्यो कानुन त हामीले बनाएको कानुन चाहिँ हामीले पालना गरौँ। त्यो कुरामा हामी कानुन अभोइड गरेर मैले राम्रो काम गरेको छु भनेर धेरै चाहिँ ऊ चाहिँ हुँदैन, त्यो धेरै राम्रो असल चाहिँ हुँदैन। त्यसले गर्दा काम पनि राम्रो गर्ने, प्रक्रिया पनि सकेसम्म चाहिँ फलो गर्दै जाने, दुईवटा कुरालाई हामीले सकेसम्म सँगसँगै लाँदा नै उत्तम हुन्छ।
कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका प्रमुख सचिव चुडामणि पौडेलले राष्ट्रसेवक कर्मचारीहरूले सेवा प्रवाहमा ढिला सुस्ती, लापरवाही र मोलाहिचा नगरी चुस्त दुरुस्त, छिटो छरितो र पारदर्शी रूपमा कार्य सम्पादन गरेमा भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुग्ने बताउनुभयो।
हामीले हाम्रो काममा चाहिँ कति कन्फिडेन्टको साथ हामीले काम गरेका छौँ, कति हामी जिम्मेवारी बोधको साथ हामीले काम गरेका चाहिँ छौँ, कति चाहिँ हामीले सदाचारिता अपनाएका छौँ, कति हामीले नैतिकता त्यहाँनिर वहन गरेका चाहिँ छौँ र कति हामीले सार्वजनिक सेवालाई छिटो छरितो र गुणस्तरीय पुर्याएका छौँ, त्यसको क्वेसन हो। मुद्दा 165 पढ्दैमा सेवा सुविधा के अरे र गुणस्तरीयता प्राप्त गरेका अन्य सुझावहरू पनि थुप्रै होला, त्यसलाई हामीले कार्यान्वयन गऱ्यौँ भने मलाई के लाग्छ भने हामी चाहिँ सुशासन कायम गर्न सफल हुन्छ।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतका कार्यालय प्रमुख माधव प्रसाद पोखरेलले आयोग कार्यालय सुर्खेतबाट सम्पादन भएका कामहरूको बारेमा जानकारी गराउनु भएको थियो। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहन्यायाधिवक्ता गंगा प्रसाद पौडेलले आयोगको समग्र विवरण सहितको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा कर्णाली प्रदेशका भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री मङ्गल बहादुर शाही, आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री भीम प्रकाश शर्मा, आन्तरिक मामला तथा कानुन मन्त्री कृष्णबहादुर जीसी, जलस्रोत तथा ऊर्जा विकास मन्त्री उर्मिला विक, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री कृष्णबहादुर बीसी, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रदेश सरकारका सचिवहरू, सङ्घीय, प्रादेशिक तथा स्थानीय तहका कार्यालयका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सबैको साझा प्रतिबद्धता आवश्यक छ। जब प्रत्येक व्यक्ति अथवा नागरिकले अथवा जिम्मेवार र जवाबदेही निकायमा बस्ने प्रमुख अथवा प्रतिनिधिहरूले आफूलाई जवाबदेही बनाउनुहुन्छ अथवा आफूलाई जिम्मेवार बनाउनुहुन्छ, तब सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।